Subba Digital, enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। करोड क्लबमा पुग्न सफल चलचित्र ए मेरो हजुर 3 निर्माता रोज राणा खलनायक 2 को तयारीमा छायाङ्कनमा जानको लागि कोभिड-19 बाधा। नेपाली चलचित्रहरू दैनिक 400 प्रसारण गर्दै आएको बीएमएचडी अब सिरिज निर्माणको तयारीमा। चलचित्र आँधी तुफान 2 मा बलिउड चलचित्र साओका खलपात्र साम्बाको पनि अभिनय रहने। चलचित्रका लागि निर्माण टिमले गरे अनुबन्ध।
प्रश्न हाम्रो, उत्तर तपाईँको। एक प्रश्नको उत्तर दिनुहोस्, 1000 रुपैयाँ नगद पुरस्कार जित्नुहोस्। गत हप्ता सोधेको प्रश्न, अभिनेता विराज भट्ट अभिनीत चलचित्रको देखाइएको दृश्य कुन चलचित्रको रहेको थियो भन्ने प्रश्नमा यसको सही उत्तर गङ्गाजल रहेको थियो, जसमा हामीलाई प्राप्त भएको सही उत्तर मध्येबाट एकजना छनौट गरेका छौँ। विजेताको मोबाइल नम्बर रहेको छ 9814923686। विजेता सहभागीले नगद 1000 प्राप्त गर्नुभएको छ। बधाई छ तपाईँलाई। पुरस्कारको लागि सम्पर्क नम्बर 015713686 मा कार्यालय समयमा एक हप्ताभित्र सम्पर्क गर्नुहोला।
गएको कार्तिक महिनाको 19 गते बुढा सुब्बा डिजिटलको युट्युब च्यानलबाट रिलिज भएको नायक अनमोल केसी र नायिका सुहाना थापा अभिनीत सुपरहिट चलचित्र ए मेरो हजुर 3 ले युट्युबमा नयाँ नयाँ रेकर्ड राख्दै रिलिज भएको करिब 3 सातामै युट्युबको करोड क्लबमा पुग्न सफल भएको छ। यसको साथसाथै नायक अनमोल केसीले आफू नेपाली चलचित्रको मेगा स्टार भएको प्रमाणित गर्न पनि सफल भएका छन्। यसअघि कुनै पनि नेपाली चलचित्रहरू युट्युबमा रिलिज भएको 3 सातामै करोड क्लबमा पुग्न सफल भएका थिएनन्। त्यस्तै नेपाली दर्शकहरूमाझ बहुप्रतीक्षित रहेको चलचित्रलाई युट्युबमा रिलिज गरिएको 24 घण्टामै 17 लाखभन्दा धेरै पटक हेरिसकिएको थियो। एक समय नेपाली चलचित्र क्षेत्रमा चर्चाको शिखरमा रहेकी नायिका झरना थापाको निर्देशनमा निर्मित चलचित्र ए मेरो हजुर 3 मा अनमोल र सुहानाको साथमा अभिनेता सलोन बस्नेतको पनि मुख्य भूमिका रहेको छ। 2 दशक लामो कला यात्रालाई सदुपयोग गर्दै नायिका तथा निर्देशक झरना थापाले निर्देशन गरेको उक्त चलचित्रले प्रदर्शन ताका पनि सिनेमा हलमा दर्शकहरूको मन जित्दै व्यावसायिक सफलता बटुल्न सफल भएको थियो, जुन चलचित्रलाई दर्शकले युट्युबमा व्यग्र प्रतीक्षा गरिरहेका थिए। त्यसैगरी चलचित्र ए मेरो हजुर 2 र 3 को सफलतापछि निर्देशक झरना थापा यति बेला चलचित्र ए मेरो हजुर 4 को निर्देशनमा व्यस्त रहेकी छिन्, जुन चलचित्र पनि दर्शकमाझ निर्माण कार्यदेखि नै चर्चामा रहन सफल भइरहेको छ। निर्माता रोज राणा यति बेला चलचित्र खलनायकको सिक्वेल चलचित्र खलनायक 2 को निर्माणको तयारीमा रहेका छन्, जुन चलचित्रको छायाङ्कन यदि देशमा कोरोना भाइरसको त्रास नभएको भए सुरु भइसकेको हुन्थ्यो। नेपाली चलचित्रका महानायक राय समाल, एक्सन नायक विराज भट्ट र निखिल उप्रेती अभिनीत निर्माता रोज राणाको निर्माणमा निर्मित सुपरहिट चलचित्र खलनायकको सिक्वेल खलनायक 2 को छायाङ्कन गएको भाद्र महिनाबाट सुरु गर्ने तयारीमा निर्माता रोज रहेका थिए। तर देशमा कोरोना भाइरस कोभिड-19 को संक्रमण बढ्दै गइरहेपछि चलचित्रको छायाङ्कनमा असर पर्न गएको थियो, जसका कारण चलचित्रको छायाङ्कन नै सुरु हुन सकेको छैन। चलचित्रका निर्माता रोजले केही समय अगाडि उक्त चलचित्रका लागि सम्झौता गरेका कलाकार र प्राविधिकहरूले काम छाड्छौँ भन्न थालिसकेकाले अब चलचित्रको निर्माण सुरु गर्ने तयारीमा आफूहरू रहेको बताएका थिए। साथै उनले सरकारले मापदण्ड बनाएर छायाङ्कनको अनुमति दिएमा गएको भाद्र महिनाबाट नै चलचित्रको छायाङ्कन सुरु गर्ने बताएका थिए। तर मङ्सिर महिनाको पहिलो साता बितिसक्न लाग्दा पनि न त सरकारले चलचित्रको छायाङ्कनको लागि अनुमति नै दिएको छ, न त चलचित्र खलनायक 2 को निर्माण कार्य नै अगाडि बढ्न सकेको छ। एक नयाँ र एक पुराना नायक लिने तयारीमा रहेका चलचित्र खलनायक 2 का निर्माता रोजलाई उक्त चलचित्रमा खलपात्रको रूपमा देख्न पाइनेछ, जुन चलचित्रलाई निर्देशक गोविन्द सिंह भण्डारीले निर्देशन गर्दैछन्। निर्माता रोज राणाले यसअघि चलचित्र खलनायकको साथै टक्कर दुई मुटुको, मछुनी तिम्रो, जय परशुराम, दोस्ती लगायतका सफल चलचित्रहरूको निर्माण गरिसकेका छन्।
पछिल्लो समय नेपाली टेलिभिजनहरूको बजारमा BMHD टेलिभिजनले चर्चा पाउन सफल भइरहेको छ। नेपाली सिनेमा हरेकको मनमा स्लोगनका साथ प्रसारण भएको BMHD टेलिभिजनले सुरुवाती दिनदेखि नै नेपाली दर्शकहरूको लागि नयाँ नयाँ नेपाली कथानक चलचित्रहरू प्रसारण गर्दै आइरहेको छ। यसको साथसाथै कोरोना भाइरसको कारण देश लकडाउन भएसँगै घरभित्र बस्दै आएका नेपाली दर्शकहरूको मनोरञ्जनको साथी बन्न पुगेको यस टेलिभिजनले नेपाली दर्शकहरूको मन जित्न सफल पनि भइरहेको छ। त्यस्तै नेपाली दर्शकहरूको मनोरञ्जनलाई ख्याल गर्दै BMHD टेलिभिजनले हरेक महिनाभरि एक्सन, लभ स्टोरी, कमेडी चलचित्रहरूको प्याकेज नै बनाई प्रसारण गर्दै आइरहेको छ। यस टेलिभिजनबाट महाकवि लक्ष्मीप्रसाद देवकोटाको अमर कृति मुना मदनदेखि लिएर विराज भट्टको पछिल्लो चलचित्र साङ्लोसम्म प्रसारण भइसकेको छ। अब यसै क्रममा नेपाली टेलिभिजनका दर्शकहरूको मनोरञ्जनलाई थप मनोरञ्जन दिनको लागि यस टेलिभिजनले उत्कृष्ट टेलिसिरिजहरू निर्माण गर्दैछ। यसै क्रममा नेपाली चलचित्रका चर्चित निर्देशक नवल नेपालको निर्देशनमा दिल चुप छ टेलिसिरिजको छायाङ्कन सुरु भइसकेको छ भने अर्को सिरिज रत्न पार्क र निर्देशक रत्न जोशीको निर्देशनमा बन्न लागेको पारिवारिक हास्य सिरियल चल्दैछको छायाङ्कनको पनि तयारी भइरहेको छ। साउथ सुपरस्टार प्रभासको बलिउड चलचित्र साहोमा सह खलनायकको रूपमा अभिनय गरिसकेका साम्बालाई अब नेपाली चलचित्रमा पनि देख्न पाइने भएको छ। नेपाली चलचित्रको बजारमा पछिल्लो समय सिक्वेल निर्माणले गति लिइरहेको समयमा लेखक मौनता श्रेष्ठले निर्माण गर्न लागेको चलचित्र आँधी तुफान 2मा बलिउड चलचित्र साहोमा सह खलनायकको रूपमा अभिनय गरिसकेका साम्बालाई नेपाली चलचित्र आँधी तुफान 2मा पनि मुख्य खलनायकको रूपमा निर्माण टिमले अनुबन्धित गरेका हुन्। वर्ष 2061मा निर्माण भएको चलचित्र आँधी तुफानको सिक्वेलका लागि साम्बालाई निर्माण टिमले गत शुक्रबार अनुबन्धित गरेको हो। चलचित्रको छायाङ्कन कोरोनाको कहर केही साम्य हुने बित्तिकै छायाङ्कनमा जाने गरेर अहिले चलचित्रको प्री प्रोडक्सनको काम भइरहेको छ। जुन चलचित्रका लागि सङ्गीतकार विकास चौधरीको सङ्गीतमा उदित नारायण झाले गाउने गरेर एक गीतको काम समेत भएको चलचित्रका निर्माता रत्न श्रेष्ठले जानकारी दिएका छन्। आँधी तुफान 2मा अभिनेत्री रहे पूजना प्रधान, रिचा घिमिरे र रन्जु लामिछानेलाई मुख्य भूमिकामा देख्न पाइएको थियो। चलचित्र लेडी एक्सन प्रधान रहेको थियो, तर चलचित्र आँधी तुफानको सिक्वेलमा पुराना कलाकार दोहोरिने सम्भावना कम रहेको चलचित्रका निर्माता तथा लेखक मौनता श्रेष्ठले बताएका छन्। श्रेष्ठका अनुसार चलचित्रमा सकभर अहिलेका चल्तीका अभिनेत्री लिन सक्ने बताएका छन्। यदि उहाँहरूसँग कुरा मिलेन भने मात्र पुराना तथा अनुभवी अभिनेत्रीलाई लिनेछौँ उनले बताएका छन्। यसै क्रममा अन्य कलाकारहरू छनौट गरिन बाँकी रहेको चलचित्रलाई निर्देशक मदन घिमिरेले निर्देशन गर्दैछन्। निर्माण टिमले निर्देशक घिमिरेलाई गएको विश्वकर्मा पूजाको अवसर पारेर निर्माता श्रेष्ठले आफ्नो फिल्मको निर्देशन जिम्मेवारी उनलाई दिएका थिए। नारी कथानक र सत्य घटनामा आधारित भएर निर्माण हुने बताइएको चलचित्रको कथा मौनताले लकडाउन अवधिमा स्क्रिप्ट तयार पारेका हुन्।
दिई A, B, C अथवा डी टाइप गरी 35005मा एसएमएस पठाउनुहोला। विजेताको घोषणा प्रत्येक साताको शनिबार बेलुका 8 बजे BMHD टेलिभिजनमा प्रसारण हुनेछ। साथै विजयी सहभागीलाई डिजिटल प्रविधिको माध्यमबाट भुक्तानी गरिनेछ। BMHD television, Nepali cinema हरेकको मनमा।